यस्तो झ्याउ भयो नि फेरि मायाका धुम खतम भइगयो नि। यसलाई पट्नु लागेको 6 1 र 7 1 बिहानदेखिको अहिले हाम्रो गाउँको मान्छे जस्तो गद्दुस गुप मैले जिन्दगीमा कहीँको मान्छे देखेको छैन।
6 1
तर यस्तो मान्छेहरू चाहिँ हुनु त सबैको गाउँ समाजमा हुन्छ, तर हाम्रोमा जस्तो अनपढ गवार जस्तो गाउँले चाहिँ कहीँ पनि देखेन क्या, कुरै नबुझ्ने। आँप पनि झारियो, एक दुईवटा खाइयो पनि। अब सिजनमा फलेको फलफुल मिठै हुन्छ नि होइन, आँपको सिजन छ। तर आँप खाइसकेपछि जिउ चाहिँ लास्टै गलाउने क्या है। ल लास्टो साथीहरू सबैमा नमस्ते नमस्कार। फाइनली हामीले ब्याट चाहिँ राख्ने तयारी गरियो। पानी परेको छैन भन्दा पनि पानी परिरहेछ होइन। खोलाको सिरमा पानी नपरेर अलिकति समस्या परेर हामीले मोटर सटर जोडेर 2-3 दिन लाग्यो हामीलाई। अरूको ब्याट उम्रिन लागिसक्यो, हाम्रो चाहिँ अब भर्खरै राख्न तयारी बनाएँ। हिजो दिनभरि जोतियो,
तो क्या नाचूं मैं?
पटासटा लगायो। आज त जोत्न पनि गएन क्या थाकेर। यहाँ हेर्नु न, मोटर बोक्दाखेरि लडेर यहाँ घुँडा खातखुत बनाएको छ, ए खातखुत बनाएको छ। यतातिर चाहिँ दिनमा एकचोटि पानी परिरहेछ हाम्रो गाउँतिर चाहिँ। उता मासतिर शिरतिर चाहिँ पानी नपरेर अलिकति समस्या भयो क्या। बाढी आएको भए त जरुवा आउँथ्यो, त्यही पानीले रोपाइँ गर्छ। अनि अहिले चाहिँ ठ्याक्कै यता मात्र पानी परिरहेछ, खै के भएको त चाहिँ पानी परेको छैन। ल साथीहरू सबै तपाईँहरू आराम कुशलै हुनुहुन्छ भन्ने आशा छ, विश्वास छ। सबैजना स्वस्थ रहनु, व्यस्त रहनु। म तपाईँहरूलाई अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि मेरो बुढिया र हाम्रो आपाले धान केलाउँदै हुनुहुन्छ। यसलाई पट्नु लागेको 6 1 र 7 1 बिहानदेखिको अहिले ए 7 1 र 8 1 बिहानदेखि अहिलेसम्म रटिसकेको छैन।
6 1
कण्ठा भयो कण्ठा?
7 1
लु भन त लु,
7 9 7 7 14 7 3 7 9 7 7 3 7 9 7 7 2 14 7 3 21 7 4 28 7 5 35 7 3 42 7 7 49 7 8 7 8 56 7 9 7 10 70.
अलिक कसेर भन्। खासै सबै ठिक भने जस्तो त लागेन मलाई।
अहिले
8 1 छ भन् त।
8 1 8 8 3 8 3 7 2 8 4 32 8 8 6 8 6 48 8 2 8 8 7 56 8 8 8 8 1 होइन बाबु, यो एउटा मात्रै भएको छैन।
त्यहाँ भएको छैन, कण्ठ भएको छैन। ल
कति
यस्तो फर्छु।
यो चाहिँ पुरानो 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 धान, पुरानो धान हो।
8 1 8 8 8 16 8 8 1 8
धानको नाउँ चाहिँ बाउबुढी भनेर भन्छ। यहाँ केलाउनु पऱ्यो नि त, भुस्दै भुस्छ।
32 8 5
हाम्रो त आँप नपाक्दै केटाकेटीले चोरेर सिद्ध्याइहाले।
8 0 8 9 7 10 8.
हिजो बल्ल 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 बनाएको बिहान फेरि पानी सुकिसक्यो, फेरि लाउने बेला भइगयो नि। यसपालि त लास्ट दुःख पाइयो नि त बिहारले गर्दाखेरि। लगभग एक मुरीको राख्नुपर्ने, त्यहाँ छ एक बोरा, यहाँ हान्दै हुनुहुन्छ। पातलो भयो त,
एक बोरा बल्ल राखेँ, त्यसै एक सेर पानी हुन्छ।
खासै धेरै त सुकेको रहेन सुक्नु त।
चाहिन्छ भोलिसम्म पानी।
यो सानो पाइप लगाएको थियो, यो सानो पाइपले काम नदिएर के अहिले त चलाएको छ त, भरेर उताबाट भर्को। यता पनि थप्ने बेला भएछ पानी। हिजो भरिभरि नबनाएको थियो,
के नफालेको तपाईँले?
एकैचोटि ल्याउनु लाग्यो होला नि।
चान्स पायो कि नेपालीले गर्छ।
तान्नु तान्नु ल, यहीँबाट तान्नु ल, म पनि तान्छु। पानी नै फ्यालेको रहेनछ त पाइपको, अनि कहाँबाट हुन्छ त?
खै यो बहुत मुखमा बसेर तान्नु भनेर भन्छु म चाहिँ। धानको बिहामा
यस्तो घुमाएको भए हुन्थ्यो नि त नि, यो बिचबाट तानेर झ्याउ भयो। यो पाइप तान्नु फेरि यस्तो झ्याउ हुँदो रहेछ भने नि, यो पाइप, यो प्लास्टिकको पाइप
मुखमा तानेर बस्नु
उहाँ परबाट ल्याएको, ल्याउनु चाहिँ।
हो, त्यहाँबाट तान्नु भनेको।
नरातो त बेला पुग्यो।
ल हरिबिजोग भएर पनि हामीलाई ब्याटमा अब ब्याट राख्ने तयारी भयो। बेलुका मजाले भरेकै होइन रहेछ क्या तपाईँहरूले पानी।
भरेको नि।
भरेको भए यत्रो घट्थ्यो।
मेरो
डरले हतारले छिटछिटो म पुगेर नआउनु त पाएको थिएन, बोलाएको थिएँ तपाईँहरूले।
तसै नभएर भरेको।
मेरो त एकैछिन मात्रै भरेको थियो।
टिल टिल पारेको भए त भइहाल्छ। चार पाँचजना चाहिँ राख्यो, अब यहाँ हालेर फेरि तल।
फेरि पानी टिलिलीबाट पानी गइसक्यो, उहाँ पानी पुगेको छैन हुन्छ।
अनि आलीबाट झरिसकेपछि चाहिँ फेरि कहाँ लाउनु त अनि? तिनीहरूको हाने ब्याट छैन हानेको। ल यसपालि जस्तो दुःख ब्याट राख्नु जिन्दगीमा कहिले, म जन्मेर यत्रो भइसक्यो, कहिले थाहा थिएन यस्तो दुःख। दुःख छ साथीहरू। अब त्यो अस्ति ल्याएको कालो पाइप बटारेर फेरि उहाँ माथि घरमा पुर्याउनु छ। यस्तो झ्याउ भयो नि फेरि, मायाका धुम
राम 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 राम, के बोलेर मरेको यो?
खतम भइगयो नि। अस्ति मरि मरि ल्यायो, त्यसले नचलेर अहिले सेतो पाइप हालेछ नारायण दाइकोमा आएर। बिजोग भयो बिजोग, बिजोग पनि हरि बिजोग।
हरि श्याम राम कुन कुन हो कुन कुन बिजोग पनि। यो चाहिँ मकै पछि छरेको नि त दिदीहरूले, यो चाहिँ अलिक राम्रै हुन्छ क्या, फल्छ क्या होइन। यो साउनमा पाक्छ नि त्यो मकै। हाम्रो त ख्यास्यो ख्यास्यो हाम्रो चाहिँ मकै पनि ब्याट छुट्याउनुलाई होला यो। यहाँ मुसाले यहाँ हेर्नु न बिजोग बनाएको छ यहाँ आली काटेर। आली काटेर त के भन्छ मान्छेले चाहिँ आली काटेको यो सब दुलै दुलो बनाउँछ नि त मुसाले। यो खेती किसान गरेर उँभो चाहिँ लाग्दैन हेर्नु, त्यसो भनेर अब बाँझै राख्नु पनि भएन। खेत यहाँ खुम्चेछ यस्तो पाइप फेरि यहाँ खुम्चिहाल्दो रहेछ, यता बनायो अब फेरि यता खुम्च्यो हो।
फोटो खिच्दै हिँड्दै गर्नु। ए भिडियो फेसबुकमा हालिदिनु, भिडियो बनाएर।
त्यहाँनिर खन्नुपर्छ नि कुलुङ।
कसरी फाका फोको केही थिएन। ए सुन्तली कहाँ झार्नु रे?
झार्ने भन्दै थियो कता गयो गयो। आँप एक दुईवटा पाकेको छ भने खाउँ भनेको मान्छे हरायो। यो पाकेको आँप खाउँ भनेको दिदीहरूको यो आँप कता हरायो हरायो दिदी नै। यहाँ एउटा पोल ढलेर बसेको कसैले याद गरेको होइन। हाम्रो गाउँको मान्छे जस्तो गद्दुस गुप मैले जिन्दगीमा कहीँको मान्छे देखेको छैन। तर यस्तो मान्छेहरू चाहिँ हुनु त सबैको गाउँ समाजमा हुन्छ, तर हाम्रोमा जस्तो अनपढ गवार जस्तो गाउँले चाहिँ कहीँ पनि देखेन क्या, कुरै नबुझ्ने। मैले यो काम जहिले, यो पानीको काम जहिले मैले हेर्दिनँ, मैले मात्र गर्दिनँ। यो मेरो मात्र पर्सनल खानेपानी होइन नि त यार, सबैले बुझ्नुपर्ने हो नि त, हो कि होइन साथीहरू? ल यही हो इनार हाम्रो यहाँबाट लगेको इनार। यहाँ हेर्नु नि यो कालो तार उहाँ मेरो घरबाट ल्याएको छ, लगभग 500 मिटर छ यहाँबाट। खानेपानी हामी यहीँबाट खान्छौँ। आँप झार्नलाई रेडी हो यो डोको सुकोमा। लु चढ्नु लु। ल साथीहरू, आजको भिडियो यति नै। तपाईँहरूले मन परे लाइक गरिदिनु होला है त, मन नपरे कमेन्ट समेन्ट गरिदिनु के कस्तो हो होइन। आँप पनि झारियो, एक दुईवटा खाइयो पनि। अब सिजनमा फलेको फलफुल मिठै हुन्छ नि होइन, आँपको सिजन छ। तर आँप खाइसकेपछि जिउ चाहिँ लास्टै गलाउने क्या है, त्यस्तो हुने। ल अब यो भिडियोलाई यहीँ समाप्त गरिदिउँ, अर्को भिडियोमा फेरि भेट्नेछौँ। कन्टिन्यू भिडियो हाल्नु त सकिँदैन साथी हो, अब काम गर्नुपर्छ। खासै राम्रो भ्लग त बनाउन आउँदैन मलाई, भर्खर भर्खर 2 महिना जस्तो त भयो मैले भ्लग बनाउन थालेको। कति कुराहरू नमिलेको होला, मिलाएर हेरिदिनु होला है त। ल हस् त सबैलाई लासो शुभ दिन। आजको दिन तपाईँहरूको सबै कामहरू सफल रहोस्, शुभ रहोस् है त। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.